ओ मामा यता आउनु, यहाँ भान्जासँग अँगालो मार्नुहोस्। अब यस्तै छ हेर्नुहोस्, बच्चाको आमालाई गाह्रो छ। ल्याट्ट बच्चा लड्यो भने बर्बाद हुन्छ अहिले।
होइन, किन सन्किरहेको भने त्यो महिला?
खोइ यिनीहरूको बिचमा अब के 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 भयो के भयो, म नि बिचमा आइपुगेँ।
उनीहरूले बच्चालाई हेरिदिइरहेछ, ऊ आन्दोलन गर्ने बस्ने अलिकति टेम्पर हाई रहेछ क्या।
हेरिदिएछ।
नानीले एक्लै सकेन सर, अर्को एकजना लेडिज पुलिस भयो सजिलो अनि उहाँहरूलाई बरु लगिहाल्नु भयो। उहाँहरू पनि त्यहीँ बसिरहेको उहाँलाई
बच्चा लिएर उहाँलाई सँगै राखेको अवस्था छ।
मैले तिनीहरूको कुरा गरेँ भने त त्यो सोध्नु न। जब नगरेर कुरा कहिलेदेखि दुईटी मजाले कुरा गरिरहेको थिएँ, रेकर्ड बनाएर ल्याउँछन्, दुईटी कुरा गरिरहेको थिएँ मैले। ओइ कसको कुरा सिकायो भने आमा यहाँ ऊ यसलाई बोलाउनु, यता नानी बजारकोलाई बोलाउनु, दुईटी कुरा गरिरहेको थिएँ म।
सम्झाइराख्नु भएको छ।
लगिदिनु त सूचीमा बुझाइदिनु न। अब उसलाई हातमा
आफै अनि रिसाउने भयो।
माइतीघर मण्डलामा बस्न
यहीँदेखि बसिरहेको अनि रिस उठ्यो।
जहिले पनि लड्न आउँछन् क्या। होइन नि, यो माइतीघर मण्डला उनीहरू छाडा वडा अध्यक्षलाई ढुङ्गा हानिदिएका छन्, अर्कोलाई हानिदिएका छन्, तिनीहरू सपोर्ट गर्ने हामीलाई हो भने अरूको बुढा छाल आएर मैले तिनीहरूको कुरा गरेँ भने त त्यो सोध्नु न।
के गर्ने, डिप्रेसन भएको छ यो आमालाई, डिप्रेसन बढ्यो।
जब नगरेर कुरा कहिलेदेखि दुईटी मजाले कुरा गरिरहेको थिएँ, रेकर्ड बनाएर ल्याउँछन्, दुईटी कुरा गरिरहेको थिएँ मैले। ओइ कसको कुरा सिकायो भने आमा यहाँ ऊ यसलाई बोलाउनु, यता नानी बजारकोलाई बोलाउनु, दुईटी कुरा गरिरहेको थिएँ म।
उहाँहरूलाई लगे जस्तो गर्नु न, यसो त्यसो छोडिदिनु क्या, आफै अनि रिसाउने भयो। यहीँदेखि बसिरहेको अनि रिस उठ्यो।
जहिले पनि लड्न आउँछन् क्या। होइन नि, यो माइतीघर मण्डला उनीहरू छाडा वडा अध्यक्षलाई ढुङ्गा हानिदिएका छन्, अर्कोलाई हानिदिएका छन्, तिनीहरू सपोर्ट गर्ने हामीलाई हो भने अरूको बुढा छाल आएर
के गर्ने, डिप्रेसन भएको छ यो आमालाई, डिप्रेसन बढ्यो।
रेकर्ड भने माइती घर हो, जसले पनि कुरा काट्छ कि कुरा नकाट्न घर गएर बस्छ। भएको त हो, भएको कुरा भने हो, भएको कुरा भने कुरा त काटिहाल्छ नि, यो ठाउँै त कुरा काट्ने ठाउँ हो। कुरा काटेको पछि लागेर कुरा काट्ने ठाउँमा आएर बसेपछि कुरा काट्दैन। घर बस्ने हो, उनीहरूसँग लड्न दादागिरी गर्न पल्टिया माइतीघर मण्डला यहाँ पाइसके पनि माइतीघर मण्डला बसेका छन्। सुत्केरी मान्छेलाई मजाले टर्चर दिइरहेछन् यार। कतिसम्म नैतिकता भएका हुन् त्यस्तो भयो? त्यो कुरै नगर्नु पर्यो, साइड साइड कुरा नगर्नु, लडेर अहिले सुन्नु भने हजुरलाई पनि थाहा छ यस्ता कानुनको बारेमा हजुरलाई पनि थाहा छ।
अर्कैले बोकिरहेको।
बच्चा तपाईँ लिन अधिकार छैन, बुझ्नुभयो? आमा छु। जति बेला अस्ति सुरु आएको दिन लडी ट्यान लग्दी चाल गरेर पैसा दिएको ट्यान लग्दी कि त्यसले बुझ्नुभयो? मेरो त्यो ट्यान कसले पिछा मेरो पैसा दिएको ट्यान सुरुको दिन आफ्नै हातपात गरेको यो चोटि मात्रै होइन, तिन लेडिज छ नि त्यहाँनिर। म चुप्प लागेको छु। सुरुको दिन त सोध्नु न त्यो ललिता, त्यसको माइतीघर मण्डला होइन नि, त्यसको माइती थाहा पाउनु होला नि कतिसम्म तिम्रो हेरिराख्नु।
बहिनी अलिकति छोडो त, यहाँ खिचेर ठ्याक्कै बिचमा आयो क्या तिमी।
माइतीघर मण्डलाको।
अब यहाँ बच्चालाई के हुन्छ भन्ने हो, सबैजना बच्चाको बारेमा चिन्तित छन् अहिले।
त्यसलाई लिन के भयो त? आज रात डर थुन्न के भयो? हामीले पनि गलत गरेर लग्यो, थुन्नु न। तलमाथि केही गरेर तपाईँ नि हुन्छ नि, राति तपाईँ 24 घन्टा पुलिस हुन्छ नि, उठेर भन्दा ट्यानभित्र गएर पनि ल्याएर राखेको छु, विचार गर्नु पर्यो। फेरि मलाई अरू जस्तै नसोच्नु नि, अरू जस्तै ल्याउनु सोच्नु भएन, ल्याएर राखेको छु, खाइदिन्छु राति। कहाँ लुकाएर राखेको हुन्छु त्यो त मलाई मात्रै थाहा हुन्छ। भनिदिएको छु नि, ल्याएर राखेको छु, पैसा खाइदिन्छु, विचार गर्नु। म अति भइसकेको छु, ल्याएर राखेको छु,
पोइजन खाने कुरा आयो दर्शकबिन।
भनिदिएको छु नि, म त्यो अरू जस्तै होइन, पक्लकै पारिदिन्छु।
अब यो माइतीघर मण्डलामा यस्तै छ, एउटा पीडितले अर्को पीडितलाई सपोर्ट गर्ने, तर यहाँ अब सबै दुःख दिने कुरामा छ।
सानै बच्चा रहेछ हौ यिनको त हौ।
अब भर्खर जन्मा छ।
मैले भन्दा पनि लैजाने के गर्नु भन्नु न अहिले? कति लैजाने? डायरी दिनु अस्ति आरतीलाई डायरी बिहा गर्नु पर्थ्यो, घटनालाई डायरी लैजानु भएको त बराबर कानुन बराबर हुन। ल मिडिया ल्याउनु यता बोल, म बोल्छु। अस्ति आरतीलाई यो पुलिसले जाहिरी दर पक्रियो, त्यत्तिकै लग्यो, बुझ्नुभयो? यस्ता खत्तम पुलिस, यी चोर पुलिस देख्यौ, यो चोर पुलिस हुन्। यो खान्छ हेर नि, आमा बलात्कारी देख्नुभयो? होइन नि दिदी, त्यो होइन नि त। आज तिनीहरूलाई लैजाएर सुत्केरी मान्छेलाई टोर्चर दिनु भएन नि।
यो बच्चाको सम्बन्धमा चाहिँ के हो
तपाईँले प्रहरीलाई पनि गाली,
यस्तो कुरा म बाबुको जन्म दर्ता बनाउन आएको, उनीहरू कुटपिट गर्न आएको त्यो
प्रश्न पारिदिनु न, हामीले बुझेका छौँ।
होइन सुन्नुहोस् न
एउटा बाबुको जन्मदर्ता किन बनाउन आउनुभएको यहाँ, त्यो
दुईजना जमाना र एमा
दिदी, सुन्नुहोस् न दिदी, सुन्नुहोस् न, तपाईँ प्रहरीलाई पनि गाली गरिराख्नु भएको छ।
प्रश्न पारिदिनु न, हामीले अलिकति बुझेका छैनौँ, प्रश्न पारिदिनुहोस् त।
यो सार्वजनिक ठाउँ हो, यहाँ अरू महिलाहरूलाई पनि गाली राख्नु भएको छ।
होइन नि त, त्यो होइन, लिनु परेन त। तपाईँ क्यामेरा लगेर उता जानु।
ओइ
कुन पार्टीको कुन कुन क्वेसन सोध्न आएको? कुन क्वेसन सोध्न आएको?
राम्रोसँग सोधिरहेको छु त तपाईँलाई।
कसलाई क्वेसन सोध्न आएको भाइ? कति पढाएको छौ, कति पढाएको छौ ल भन न, कति पढाएको छौ?
बहिनी यथा बहिनी यहाँको यथार्थ भनिदिनु न, के हो प्रश्न पारिदिनुहोस् न त बहिनी,
कति पढाएको छ यो? तपाईँ प्रश्न गर्नु, पुलिसलाई गाली दिनु मिल्छ? तपाईँ पीडित पीडितको ठाउँमा नबस्नु।
पुलिसलाई गाली त पीडित त्यो के गरे त त्यो?
एकचोटि यथार्थ के हो प्रश्न पारिदिनुहोस् न।
यस्तो हो, बाबुको जन्म दर्ता बनाउन आएको, म ल्याप्टोजन लिन गएँ, के अरे तातो पानी लिन गएँ, ल्याप्टोजन बनाउने भने ऊ त्यो एमालेको छ नि, एमालेको र वडा अध्यक्ष केटी, हिजो केटीले वडा अध्यक्षको त्यो उसलाई पिट्यो, होटल रेस्टुरेन्टले पिट्यो, दुइटै आयो मसँग लड्न आएका। न म उनीहरूसँग कुरा सिक्नु गएर हतार हतारमा पानी ल्याएर आएको, उनीहरू मलाई मार्न आउने होइन नि त। यो माइतीघर मण्डल तिनीहरूको दाइजो हो र।
यो जन्मदर्ता बनाउन आएको भन्नु भने के कस्तो अलिकति भनिदिनुहोस् न, के हो कथा,
मेरो मुद्दा चलेको छ, शरीर बन्द गरेर जबरजस्तीकरणको मुद्दा चलेको। म जन्म दर्ता बनाउन आएको, उनीहरू जस्तो न्याय पाइसकेपछि घर चाहियो सम्पत्ति चाहियो भनेर बसेको छैन।
के को लागि हो त यहाँ बस्नुभएको बच्चा?
मलाई त्यो सम्पत्ति पनि चाहिन्न, कानुनमा नभएको कुरा मागेर बसेको पनि छैन। जन्म दर्ता त छ नि त, छैन र बच्चा पाउनु।
आज चाहिँ के भएको खास भन्नु त?
त्यो के अरे जमाना र त्यो अर्की छ नि दुइटी, हिजो वडा अध्यक्षको त्यो के अरे रेस्टुरेन्टको साउजीलाई हान्ने र दाँत अगाडिबाट मुखै फुटालिदिने र अर्की जमाना एमालेको ती दुइटै मसँग लड्न आएको, दुनियाँसँग लड्न जाने, यहाँ माइतीघर मण्डला ऊ त्यो दिदीसँग लड्न जाने, अर्कोसँग लड्न जाने, माइतीघर मण्डला ती दुइटीको हो र सबैको होइन र। मसँग उनी दुइटै लड्न आएको मसँग, किन लड्न आयो त?
होइन, तपाईँलाई चाहिँ के भएको खास? के भन्दै लड्न चाहिँ किन आउनुभयो खास?
उनीहरूको कुरा सिक्यो भने मैले उनीहरूको कुरा सिक्न छ र दिदी, मेरो आफ्नै छोरा छ, म आफ्नै तनावमा छु। उनीहरूको उसले बिहा गरेर गरे कहाँ यहाँ यो यस्तो भनेर अब के कुरा भने उनीहरूलाई थाहा होला।
होइन, के कुरा चाहिँ सिक्यो भनेर भनेको?
मैले त्यो कुरा अर्का कुरा गर्न आएको होइन,
मेरो मोबाइल चलिदिएको
उनीहरूको कुरा गर्न आएको म।
यहाँको चाहिँ बच्चा लिएर माइतीघर मण्डलामा हुनुहुन्छ, माग के हो यहाँको?
मेरो जन्म दर्ता बनाउने कतिचोटि भन्छ बाबुको जन्म दर्ता बनेको छैन क्या।
हजुर,
जन्म दर्ता उठ्यो भने बन्यो भने उठिहाल्छु। उनीहरू जस्तो पैसा चाहियो 2 करोड र 3 करोड बाल्किन गरेर बस्दिनँ। मलाई त्यो खालको केटी पनि होइन, मलाई पैसा पनि चाहिन्न। जुन गृहमन्त्रीले पैसा दिइसक्यो कोठा खोजेर बस भनिसक्यो नि, यहीँ बस्न आउने लाज नभएर।
जन्मदर्ताको माग चाहिँ गर्नुपर्ने अवस्था किन आयो,
हजुर
मुद्दा
प्रश्न पारिदिनुहोस् न।
ल ल
मैले शरीर बन्द जबरजस्तीकरणको मुद्दा चल्या भएर उसलाई थुनामा भएर बाबुको जन्म दर्ता बनाएको छैन, बुझ्नुभयो?
क्लियर गरिदिनु पर्यो।
जन्मदर्ता बनोस् भन्ने यहाँको माग हो।
हो,
श्रीमानसँग यहाँको के डिभोर्सको मुद्दा चलिरहेको छ वा के छ श्रीमानसँग?
जबरजस्तीकरणको मुद्दा चलेको
अनि यो जन्मदर्ता गर्न मानिरहनु भएको छैन, यो जन्मदर्ता गरियोस् भन्ने यहाँ माग
मलाई क्लियर गर भन्नुभयो, उहाँहरूले खिचेको छ मजाले यार।
त्यही भएर आएको।
गर्दै माइतीघरमा हुनुहुन्छ यहाँ, होइन?
त्यहाँबाट त्यस्तो लड्न आउने होइन नि, एउटा सुत्केरीमा 3 महिनाको सुत्केरी, यिनीहरू मानवता भएका हुन्, यिनी मान्छे हुन्।
अब प्रहरीले मलाई क्लियर गर भन्नुभयो, म क्लियर गरेँ, अरू सबै खिच्न थाल्यो, प्रहरीले केही नै गरेन।
सुरुमा आउँदातिर पनि झगडा गरे मसँग यिनी दुइटीले, न बोल्नु छ न केही गर्नु छ।
दर्शकबिन के हो तपाईँको त्यो के अरे के रेकर्ड गर्यो भनेको छ नि, त्यो के गरेको त्यो?
यस्तो कुरा दाइ रेकर्ड ऊ दुइटी यो यहाँको दिदी र त्यो दुइटी बसेको थिए, करे मन मिल्दा बलात्कार, नमिल्दा चमत्कार भनेर भन्ने कुरा सिकिरहेको थिएँ, यस्तो कुरा किन सिका भनेर गएर खर्का मैले त्यो रेकर्ड गरेर राखेका रहेछन्। उनीहरू जस्तो कुरा सिक्ने फुर्सद पाउने, को केटा आउँछन्, कसो नास्ता खान पाइन्छ, कसो धुन्न पाइन्छ भन्नेमा आएन माइतीघर मण्डला, बुझ्नुभयो?
कतिपय
अनि तपाईँ बच्चा लिएर यताउति कुदिराख्नु भएको थियो खास किन भयो?
होइन, म आज राति बच्चा छैन, यो पुलिस यहीँ नजिक होइन, मरेन भने त मलाई पनि जान छ, देख्नु भयो होला नि।
त्यस्तो नभन्नुहोस्, त्यस्तो भन्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन होइन।
होइन नि, यिनीहरूले त्यो लाइनमा सामान खोल्ने त्यो गृहमन्त्री हुन् होइन?
संयम हुनुपर्छ। तपाईँ
ल भन्नु न,
त्यस्तो
कुरा बुझ्न कोसिस
तिनीहरू
नगर्नुहोस्, त्यस्तो
गर्नुपर्छ।
गृहमन्त्री हुन्, अर्को सुत्केरी मान्छेलाई हात लाउने होइन,
माथि नल्याउनु है मनमाथि।
उहाँहरू तपाईँलाई मिलाउने कोसिस गर्नुहुन्छ होइन? उहाँहरू भनेको
मिलाउने कोसिस होइन, लगेर नथुनाओस् न, राति मरेन भने त मेरो बाउले छोरी जान्नन्।
न्याय दिने पक्ष हो, प्रहरी दाजुभाइ भनेको संयम हुनुपर्छ।
त्यस्ता चाबा थुन्नेलाई 2 महिना 3 महिना होटलमा गएर बस्ने अनि पछि बलात्कारको मुद्दा भनेर हाल्न आउने न, हामी त्यस्तो होइन नि। हामीले त उति बेरै समातेको केस हो, बुझ्नुभयो? उसलाई छोडेर भयो, पुलिस भएर छोडेको भएर मात्रै हो।
तपाईँले भन्न खोज्नुभएको उहाँलाई प्रहरीले समाएर हाल्नु पऱ्यो भित्र भन्न खोज्नु।
नलगाउनेसम्म त मैले भन्दा अस्ति आरती गिरीलाई उहाँसँग अलिकति लफडाबाट समातेर लग्नुभयो, आज लग्न नसक्ने हो? कानुन त सबको लागि बराबर होला नि त। उसलाई लैजाने, उनीहरूलाई नलैजाने, उनीहरू माथिबाट गृहमन्त्रीको फोन आयो, त्यही भएर होला। गृहमन्त्री सबको होइन, गृहमन्त्रीलाई त जमुनालाई पर्सनल नम्बर दिएर फोन गर्छ। 60,000 सब यो पिँढीलाई सबलाई हालिदिनु पर्छ, त्यसलाई मात्रै हालिदिने हो,
यो कुरा चाहिँ सही हो नि।
त्यसलाई मात्रै हाल्ने होइन। ऊ दिदी पनि पीडित हो, ऊ दिदीलाई दिनु पर्यो, ऊ त्यो आमा निशान मैलालीको आमा बाउ।
हजुरले बोलिदिनुहोस् त अलिकति, उहाँको बारेमा के हो यथार्थता बोलिदिनुहोस् न।
भनेर के निशा
विषय चाहिँ के भने उहाँले अहिले अन्तिममा बोलेको कुरा चाहिँ गृहमन्त्री आएपछि कसैलाई काखा कसैलाई पाखा र एमाले ढाल्नका लागि प्रयोग हुने व्यक्तिहरूलाई काखा होइन, अनि यहाँका चाहिँ प्रमुख हुने भनौँ न जिम्मेवार व्यक्ति नै बनाउने, माइतीघर मण्डलाका हाकिमै बनाउने, एमाले ढाल्ने एजेन्डा जो जसले लिएको छ त्यसलाई चाहिँ। अनि वास्तविक पीडित त उहाँको त बच्चा मन परिन्जेल चमत्कार नमिले बलात्कार जे भए पनि कोखमा बच्चा भएको नारीले भोलि कहाँ जाने भन्नु त? त्यो बच्चाको अभिभावक भोलि को हुने? बच्चा पनि बिचली हुँदैछ, आमाको जिन्दगी पनि बिचली हुँदैछ। अनि उसलाई चाहिँ गृहमन्त्रीले नदिने, त्यही रकम सबैलाई पीडितलाई बाँडिदिएको। म फेरि माग्न आएको होइन, मलाई गृहमन्त्रीको एक रुपियाँ पैसा चाहिँदैन है, तर कोखमा बच्चा भएको बेवारिसै भइसकेको अवस्थाको महिलाहरूलाई वडाध्यक्षले गाडीले हानेर चोइटा चोइटा भएको महिलालाई एक रुपियाँ नदिने अनि एकैजनालाई मात्रै तिमीहरू चाहिँ त्यो पार्टी ढाल्नका लागि पनि एजेन्डा लिएर बसिरहेको है भन्ने उद्देश्यले गृहमन्त्री आएर चाहिँ त्यसरी पैसा बाँड्न चाहिँ बिल्कुलै मिल्दैन। गृहमन्त्रीले यो विषय बिल्कुलै गलतै गरेको र यो भन्ने प्रतिशोध पूर्ण नै गरेको काम गृहमन्त्री यहाँ आएर राजनीति गर्ने होइन नि त। वास्तवमा उहाँको बच्चालाई ल्याक्टोजेन खुवाउनु पैसा त चाहिएको थियो होला, त्यही पैसा सबैलाई बराबर बाँडिदिएको भने 2-4 हजार 2-4 हजार हुन्थ्यो होला।
उहाँले त आरोप लाउनुभयो गृहमन्त्रीलाई जमुना खत्रीलाई मात्रै पैसा दिनुभयो 60,000 भनेर।
तर होइन, त्यो चाहिँ आरोप सही हो उहाँले चाहिँ होइन, जमुनाले
त्यो आरोप सही हो त?
दिएकै हो त गृहमन्त्रीले?
उहाँले हिजो मलाई दिएकै हो भन्नुभएको थियो होइन, मलाई दिएकै हो, हिजो मिडियामै बोल्नुभएको थियो उहाँले, मैले मिडियामा धेरै देखेको पनि हो, उहाँलाई दिएको मलाई डाहा पनि होइन।
गृहमन्त्रीले 60,000 दिएकै हो त?
कि सबैलाई 60-60 हजार दिएको भए हुन्थ्यो कि उनीहरू पीडितको पीडाको आधार हुन्छ नि त,
साइड लगाएर मिस्टेक
कुन चाहिँले आरोप हुँदो रहेछ नि, त्यो पनि जाला नि।
क्याटेगोरी हुन्छ नि, कुन अवस्थाका पीडित छ, कोही शरीरै चलाउन नसक्ने छ, कोही कोखमा बच्चा भएको छ, कोई के छ नि, हो त्यो आधारमा वास्तविक धेरै पीडितको त्यसलाई अलि बढी, कम पीडितको त्यसलाई अलिक कम तरिकाले दिएको भए पनि समानुपातिक वितरण गरेको भए हुन्थ्यो।
भन्दा छु नि, म कतिसम्म छु भन्ने कुरा त यिनीहरूले चिनेको छैन। पुलिसलाई राम्रोसँग चिनाइदिनु, सिधामा सिधा। जब सुत्केरी मान्छेलाई टर्चर दिने मान्छेलाई नलैदिने, अर्को त्यही लगातार हकसितै लड्नु।
एमाले ढाल्ने एजेन्डालाई झ्याप्प सहयोग दिने, 24 घन्टा फोन वार्ता गर्ने, तँ नछोडै त्यहाँ यसरी बसै भन्ने कोही कोही पात्रहरूलाई वास्तविक पीडितले 5 महिना 10 महिना यहाँ 4 महिना बसे पनि तिनको केही पनि सुनवाई नगर्ने चाहिँ सरकारले यो चाहिँ बिल्कुलै नगर्ने काम गरेको, यो चाहिँ तपाईँहरूले आवाज दिनुपर्छ।
कानुन त सबको लागि बराबर होइन।
सुदन गुरुङ आएर दुईजना व्यक्ति माइतीघर मण्डलामा आएर दुईजना व्यक्तिलाई पैसा बाँड्ने अनि अरूलाई चाहिँ केही पनि नगर्ने भन्ने कुरा हुन्छ, त्यो हो नि त। समान तरिकाले हेर्नु पर्यो, प्रहरीलाई जिम्मा दिनु पर्यो, पार्टी कार्यकर्तालाई जिम्मा दिने हो। यहाँ प्रहरी छ नि त, सरकारको संयन्त्र, सिडिओको संयन्त्र छ, उनीहरूलाई सबै विवरण सङ्कलन गर्न लाउनु पर्यो। पार्टी कार्यकर्ताले विवरण सङ्कलन गरेर सिंहदरबार लाने हो, सरकारको त धज्जी उडिसकेको छ त नि।
अलिकति हजुरले प्रश्न पारिदिनुहोस् न। जस्तो हामी केहीलाई थाहा हुनसक्छ, केहीलाई थाहा नहुन सक्छ। जस्तो उहाँ बच्चा लिएर जन्मदर्ताको माग गर्दै यो सडकमा यहाँ हुनुहुन्छ अहिले, यथार्थता के हो, उहाँको कथा के छ, पीडाको कथा के हो, त्यो पृष्ठभूमि भनिदिनुहोस् न।
उहाँ कोही व्यक्तिबाट गर्भवती हुनुभयो है, उहाँहरूको सम्बन्ध के कसो थियो म जान्दिनँ, त्यो बेलासम्म त्यो व्यक्ति अविवाहित देखिन्छ।
हजुर हजुर,
हाम्रो सामाजिक परम्परा एकैचोटि बेलायत र कहाँ कहाँ कानुन मात्रै ल्याएर हुन्छ। सामाजिक परम्परा के छ, नेपाली नारीलाई जसले छोयो शारीरिक सम्बन्ध राख्यो त्यसले जिम्मा लिनुपर्ने व्यवस्था छैन। अनि
पैसा खाइदियो होइन, एमालेको पहिला मेरो दाइसँग बिहा गरे हो।
अब दुईटालाई लाने बेला भयो दर्शकवृन्द।
हात लगाइसकेपछि यताबाट उसलाई नियन्त्रणमा लिएको अवस्था छ।
म किन जाने? मैले त्यसलाई हाने र किन ल्याउने? मैले तँलाई हात हालेको छु। यसको पहिला बिहा भएको बुझ्नुभयो?
ल ल उहाँलाई
ल त्यसमा हिँड्नु दियो। किन जाने? के गर्नु जाने? मैले तपाईँलाई हात हालेको छु? हाल्नु भएन।
यो बच्चा के गर्ने?
लिनु बच्चा छ, लिनु। तर मैले हात हालेको म जान्छु, तर मैले भएको कुरा भन्छु।
जमुनाले हान्यो नि, पुलिसलाई लाग्यो नि।
त्यो अगाडि त्यस्तो गर्छ यिनीहरू, मलाई नि अस्ति पिट्या हो। पुलिसहरूको अगाडि पिट्छ यिनीहरू।
प्रहरी कसलाई लागेको थियो कि टाउकोमा ढुङ्गाले?
होइन, यसलाई कसलाई लाग्यो? ढुङ्गा कसलाई लाग्यो? ढुङ्गाले कसलाई लाग्यो?
पुलिसलाई लाग्यो थियो।
ए कस्तो यो त के हो? अस्ति मलाई त्यतिकै त हात लाउन आए, मैले त जिन्दगी
अँ अब लाग्यो।